आज यो थर्ड इयरमा, बिबिएस थर्ड इयरमा रहेको फाइनेन्सियल सिस्टमको च्याप्टर 6मा प्राइमरी मार्केट अपरेसन भन्ने च्याप्टर छ। यो थर्ड इयरलाई मात्रै नभएर जसले सेयर आइपिओहरू एप्लाई गर्नुहुन्छ, आइपिओ हाल्नुहुन्छ, उहाँहरू सबैको लागि यो भिडियो काम लाग्छ। राम्ररी हेर्नुहोला। स्पेसल्ली थर्ड इयरमा पढ्ने स्टुडेन्टहरूले यो चाहिँ राम्ररी हेर्नुहोला। यसले भन्यो primary market operation. Market normally दुईवटा हुन्छ, एउटा primary market, next secondary market है। प्राइमरी मार्केटको काम के हो त भन्दा, जस्तै सबैभन्दा पहिला हामीले सेयर बुझौँ। सेयर भनेको के हो है? त्यो सेयर बुझ्नुभन्दा पहिला कम्पनी है। नर्मल्ली एउटा प्राइभेट लिमिटेड, अर्को हुन्छ public limited company. Company normally दुईवटा, एउटा प्राइभेट लिमिटेड कम्पनी, अर्को हुन्छ public limited company. Private limited कम्पनीले सेयर इस्यु गर्न पाउँदैन। प्राइभेट भनेको त प्राइभेट भयो नि त, उसले पब्लिकलाई सेयर इस्यु गर्न पाउँदैन। पब्लिकलाई सेयर इस्यु गर्ने कसले हो त भन्दा पब्लिक लिमिटेड कम्पनी है। प्राइभेटलाई पब्लिक लिमिटेडमा पनि त्यो विधान अब नियम संशोधन गरेर के गर्न सकिन्छ, कन्भर्ट गर्न सकिन्छ। अब यो पब्लिक लिमिटेड कम्पनीलाई फन्डको आवश्यकता हुन्छ है। त्यसमा प्रमोटरले लगानी गरेको हुन्छ। सुरुमा कम्पनी इस्टाब्लिस त कसले गर्छ? प्रमोटरले लगानी गर्छ। त्यसपछि अब कम्पनीलाई जस्तै अब एउटा कुरा के बुझ्नुभयो भन्दा पब्लिक लिमिटेड कम्पनीले मात्रै के गर्न पाउँछ? पब्लिकलाई सेयर इस्यु गर्न पाउँछ। अब यो पब्लिक लिमिटेड कम्पनीले होइन, पब्लिक लिमिटेड कम्पनीको कुरा गरौँ, कम्पनीले विभिन्न तरिकाले फन्ड रेज गर्छ। एउटा issue of share, अर्को issue of debt। Issue of debt, debt भनेको लोन लिने, त्यसको बारेमा अलिक कुरा नगरौँ। डिभेन्चरहरू, बोन्डहरू पनि के गर्छ, इस्यु गर्छ। अब हामीले इस्यु अफ सेयर अथवा डेप्ट पनि हामीले प्राइमरी मार्केटमै के गर्न सक्छ त, इस्यु गर्न सक्छ है। अब यसलाई पैसा चाहियो यो कम्पनीलाई। अब यो कम्पनीले डेप्ट पनि इस्यु गर्न पायो, सेयर पनि के गर्न पायो, इस्यु गर्न पायो। हो, त्यो सुरुमा पब्लिकलाई सेयर इस्यु गर्ने कहाँ हो त भन्दा प्राइमरी मार्केटबाट। यो कम्पनीलाई के चाहियो? सेयर होल्डरको पैसा चाहिए पनि डेप्ट, लोन, डिभेन्चरहरू, बोन्डहरू त्यो पनि इस्यु गर्ने कहाँबाट हो त भन्दा प्राइमरी मार्केटमा है। कस्तो रहेछ त यो प्राइमरी मार्केट, कस्तो रहेछ त भन्दा कोही किन्न खोज्ने व्यक्तिहरू छ बजारमा होइन, कम्पनीलाई पैसा चाहिएको छ, कम्पनीलाई त पैसा चाहिएको छ। कम्पनीले के गर्यो? प्राइमरी मार्केट थ्रु के गर्यो त आफूलाई चाहिएको फन्ड इस्यु गर्यो। कुन प्लेटफर्मबाट? प्राइमरी मार्केटबाट। अनि इन्भेस्टरले के गर्छ त त्यहाँ लगानी गर्छ होइन, एप्लाई गर्छ। त्यसपछि उसलाई सेयर पर्छ अथवा बढी हुन्छ, के हुन्छ, अरू कुरा म यहाँ बताउँछु। भनेको प्राइमरी मार्केटको काम के रहेछ त भन्दा सुरुमा के गर्ने, सेयर इस्यु गर्ने। कस्तो कम्पनीको सेयर इस्यु गर्ने? पब्लिक लिमिटेड कम्पनीको। अब यहाँ हेर्नुहोस्, त्यसले के भन्यो, the primary market is the market where securities are issued and sold to investors to raise capital for an organization होइन। अर्गनाइजेसनको क्यापिटल रेज गर्नको लागि फन्ड अथवा सेक्युरिटिजहरू, सेयरहरू, सेक्युरिटिजहरू इस्यु गर्ने मार्केटलाई के भन्दो रहेछ त? Primary market. Clear? कस्तो कम्पनी? पब्लिक लिमिटेड कम्पनीको फन्ड रेज गर्नको लागि होइन, सेक्युरिटिजहरू, सेयर मात्रै नभनौँ, सेक्युरिटिजहरू इस्यु गर्ने मार्केटलाई के भन्दो रहेछ? Primary market. अब यसमा primary market as also known as new issue market हो नै। नयाँ इस्यु, नयाँ सेक्युरिटिजहरूलाई मार्केटमा लाने नै कहाँबाट हो त भन्दा प्राइमरी मार्केटबाट। हामीले एउटा कम्पनी इस्टाब्लिस गऱ्यौँ, पब्लिक लिमिटेड कम्पनी। अब हामीले सेयर एप्लाई गर्नु, हामीले सेयर इस्यु गर्नु पऱ्यो भने कुन मार्केटबाट इस्यु गर्ने हो? प्राइमरी मार्केटबाट। त्यही भएर बजारमा नयाँ सेयर इस्यु हुने कुन मार्केटबाट रहेछ त? प्राइमरी मार्केटबाट। यो भयो। अर्को, primary market is a market for issue of new securities। यो न्यू इस्यु मार्केट भन्नु र न्यू सेक्युरिटिज इस्यु गर्छ भन्ने कुरा लगभग एउटा एउटा उस्ता उस्तै भयो। त्यसपछि primary market allow for only buying securities है।
जस्तो हामी इन्भेस्टर हो नि, हामीले कुनै कम्पनीको सेयर त्यहाँबाट बाइङ मात्र गर्न सक्छौँ। जस्तो तपाईँले आइपिओमा लगानी गर्नु भनेको के हो? तपाईँलाई आइपिओ पर्यो भन्नुको मतलब के हो? तपाईँले सेयर बाई गर्नुभयो, तर सेल गर्नको लागि तपाईँ कहाँ जानुपर्छ? सेकेन्ड्री मार्केटमा। त्यो यहाँ के गर्छौँ हामीले? बाई मात्रै। सेकेन्ड्री मार्केटमा बाई र सेल दुइटै गर्न सक्छौँ, होइन? डिमान्ड र सप्लाई अनुसार मूल्य निर्धारण हुन्छ त्यहाँ। यसमा चाहिँ बाई गर्न सक्छौँ कुन मूल्यमा? कम्पनीले इस्यु गरेको मूल्यमा, होइन? कम्पनीले इस्यु पार भ्यालुमा पनि इस्यु गर्छ, प्रिमियममा इस्यु गर्छ, डिस्काउन्टमा इस्यु गर्छ, अहिले त बुक बिल्डिङमा इस्यु गर्छ। अहिले बुक बिल्डिङको कुरा पनि आउँछ यहाँ। त्यही भएर बाई गर्ने मात्रै मार्केटलाई के भन्दो रहेछ? इनिसियल्ली बाई गर्ने, सुरुमा बाई गर्ने मार्केटलाई के भन्दो रहेछ? Primary market. अर्को छ primary market, the price of securities decided by the management of the company. Secondary मार्केटमा डिमान्ड र सप्लाईको आधारमा मनी डिटरमाइन हुन्छ, अरू धेरै कुराले पनि असर गर्छ। तर यसमा चाहिँ जस्तो हामीले मोबाइलमा आइपिओ खुल्यो भन्ने न्युज हेर्छौँ नि, त्यसमा त प्राइस के हुन्छ? फिक्स हुन्छ, होइन? कति क्वान्टिटी कति रेट फिक्स हुन्छ। प्रायः जसो पार भ्यालु 100, होइन, अथवा पार भ्यालुभन्दा बढी कम। त्यो भनेको के हो त? कसले डिसाइड गरेको त भन्दा म्यानेजमेन्ट अफ the company. यसको पनि धेरै प्रोसेसहरू हुन्छ, त्यो पछि डिस्कस गर्छु, होइन? यो क्राइटेरियामा पर्ने मार्केटलाई के भन्दो रहेछ? Primary market. Clear? अब यो प्राइमरी मार्केटमा मेथड्स अफ इस्यु सेक्युरिटिज भनेको अब पब्लिक अफरिङ भन्छ एक नम्बरमा। एक नम्बरमा के भन्यो? Public offering. Public अफरिङमा initial public offering पर्छ, फर्दर पब्लिक अफरिङ पर्छ, त्यसपछि अर्को पर्छ बुक बिल्डिङ पर्छ, त्यो मैले अहिले पछि बताउँछु। आइपिओ भन्ने त हामी सबैले सुनेको छौँ, एउटा आइपिओ भन्ने छ, अर्को के छ त? एफपिओ भन्ने छ। हेर्नुहोस् त, यो धेरैले सुनेको कुरा हो। आइपिओ त अहिले धेरैले लगानी गर्छ पनि। पब्लिक अफरिङ अन्तर्गत यो पब्लिकलाई के गरेको? अफर गरेको भनेको इनिसियल पब्लिक अफर। इनिसियल भनेको सुरुमा, होइन, पब्लिकलाई अफर गरेको सेयरलाई के भन्दो रहेछ? Initial public offering. जस्तो कुनै कम्पनी नयाँ कम्पनी छ भने अब त्यो कम्पनीले आइपिओ थ्रु, होइन, आइपिओ थ्रु प्राइमरी मार्केटबाट सेयर मार्केटमा के गर्छ? आफ्नो सेयर इस्यु गर्छ। क्लियर नि? त्यो इस्यु अब के के भन्ने कुरा म यहाँ बताउँछु। इनिसियल पब्लिक अफरिङमा अब यो process of initial public offering, यसको प्रोसेस हुन्छ है। जस्तो अहिले गभर्मेन्टले विभिन्न जस्तो Security Board of Nepal SEBON guideline provide that an issuer making an issue to public can allot shares on a firm basis to some categories as specify below भनेको छ। The locals of project affected area at most 10%, बढीमा 10%। जस्तै त्यो प्रोजेक्ट जहाँ बनेको छ नि, त्यो ठाउँको पब्लिकलाई त त्यो प्रोजेक्टले असर गरेको हुन्छ नि, त्यो ठाउँको व्यक्तिलाई बढीमा कति पर्सेन्टसम्म? 10%सम्म। जस्तै मेरो घर गुल्मी हो, गुल्मीमा एउटा रुरल हाइड्रो छ त्यहाँ, त्यो त्यहाँ पब्लिकलाई अफर गर्दाखेरि मैले पनि एप्लाई गरेको थिएँ, मलाई पनि सेयर परेको छ। भनेको जुन हाइड्रो पावर कुनै त्यो प्रोजेक्ट बनाउने बेलामा त्यो ठाउँको व्यक्तिले त्यो केही असर गरेको हुनसक्छ नि त, त्यही भएर त्यो ठाउँको व्यक्तिलाई पनि कम्पनीले के गर्छ? 10%सम्म सेयर के गर्नुपर्छ? छुट्याउनुपर्छ। त्यहाँको व्यक्तिले मात्रै एप्लाई गर्न पाउँछ। त्यसै गरी अर्को छ म्युचुअल फन्ड, होइन? जुन हामीले म्युचुअल फन्ड पढ्छौँ नि, त्यो म्युचुअल फन्ड भन्ने नेपालमा धेरै म्युचुअल फन्डहरू छ। त्यो म्युचुअल फन्डहरूले पनि आइपिओ के गर्न पाउँछ त? किन्न पाउँछ है। जस्तै हाम्रो एउटा कम्पनी खोल्यौँ भने जुन हाम्रो कम्पनीको प्रोजेक्ट जहाँ छ त्यहाँको लोकल व्यक्तिहरूलाई हामीले 10% के गर्नु पर्यो? छुट्याउनु पर्यो। त्यसै गरी म्युचुअल फन्डलाई कति छुट्याउनु पर्यो? 5%सम्म छुट्याउनै पर्यो। त्यसै गरी employees of the issuing company, हाम्रो कम्पनीमा काम गर्ने इम्प्लोइहरूको लागि पनि कति पर्सेन्ट छुट्याउनु पर्यो? 5% छुट्याउनु पर्यो। त्यसपछि the Nepali citizen in foreign employment, अब यो धेरै वर्ष भयो होइन, यो अहिले पछिल्लो आवरमा गभर्मेन्टले के गरेछ भन्दा जुन वैदेशिक रोजगारमा विदेशमा गएको सिटिजनहरूलाई पनि उनीहरूले मात्रै भर्न पाउने गरी बढीमा 10%सम्म के गरेको छ त? सेयर छुट्याउनु पर्छ। र बाँकी रहेको सेयरहरू पब्लिकलाई, जेनरल जुनसुकै नेपालको पब्लिकले पनि के गर्न पाउँछ? एप्लाई गर्न पाउँछ। 100%मा कति पर्सेन्ट यो छुट्याउनु पर्यो?
10, 20, 30% निश्चित क्याटेगोरीलाई है, निश्चित क्याटेगोरीलाई छुट्याइसकेपछि अरू कसले भर्छ त? पब्लिकले एप्लाई गर्छ। क्लियर? अब आइपिओको प्रोसेस के छ त भन्दा कम्पनीले पहिला के गर्नु पर्यो? डिसिजन लिनु पर्यो है। कम्पनीले माइन्डसेट गर्नु पर्यो है। त्यहाँ बोर्ड अफ डाइरेक्टर हुन्छ, उनीहरूको एजिएम हुन्छ, त्यहाँबाट के गर्छ त भन्दा कम्पनीले डिसिजन लिन पर्यो अब आइपिओ कति इस्यु गर्ने भनेर। उसको अथराइज क्यापिटल हुन्छ, इस्युड क्यापिटल हुन्छ, सब्सक्राइब क्यापिटल हुन्छ, पेड अप क्यापिटल हुन्छ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। कम्पनीले के गर्छ? डिसिजन लिन्छ। अब कम्पनीले आफूले नै सेयर इस्यु गर्न पाउँदैन, उसले इस्यु म्यानेजर के गर्नुपर्छ? तोक्नुपर्छ है। इस्यु म्यानेजर उसले के गर्छ त? एपोइन्टमेन्ट अफ इस्यु म्यानेजर। त्यो सेयरको, पुरै सेयरको के गर्ने, सेयरलाई एप्लाई गर्ने अनि तिम्रो तपाईँको त्यो एलोटेट गर्ने सबै काम कसले गर्छ त? इस्यु म्यानेजरले गर्छ। सर्टेन पर्सेन्ट कमिसन खाएर इस्यु म्यानेजरले त्यो कम्पनीको सबै सेयरको काम गरिदिन्छ। त्यसपछि प्रोस्पेक्सन अफ के हो, प्रिपेरेसन अफ प्रोस्पेक्ट भनेको सबै बनाउनु पऱ्यो क्या कम्पनीको है, नियमहरूदेखि लिएर सबै कुरा, उसको अहिलेको स्थिति के छ सबै कुरा बनाउनु पर्यो। त्यसपछि approval from Security Board of Nepal। अब सेबोनबाट उसले के पाउनु पर्यो? एप्रुभल पाउनु पर्यो। यत्तिकै इस्यु गर्न पाउन्न, यसलाई भन्छ सेक्युरिटी बोर्ड अफ नेपाल। सेबोनबाट उसले के पाउँछ त? अनुमति लिनु पर्यो। अनुमति पाइसकेपछि बल्ल इस्यु ओपन एन्ड क्लोज। अब बल्ल तपाईँ हामीले उसले न्युज पेपरमा के गर्छ अथवा अनलाइन मिडियामा उसले के गर्छ त, यति गतेदेखि यति गतेसम्मको लागि आइपिओ के भयो, ओपन भयो भनेर कम्पनीले के गर्छ? जारी गर्छ, नोटिस निकाल्छ होइन। त्यसपछि एलटमेन्ट एन्ड रिफन्डिङ। अब अहिले नेपालको परिप्रेक्ष्यमा के छ त भन्दा कम्पनीले थोरै इस्यु गर्छ तर एप्लाई के हुन्छ त? धेरै पर्छ। यति धेरै एप्लाई पर्छ कि अनि सर्टेन पर्सेन्टलाई एलोटेट गर्छ, अरू के हुन्छ त? रिफन्ड हुन्छ। धेरैलाई अहिले आइपिओ पर्दैन नि, किन पर्दैन भन्दा धेरैले एप्लाई गर्छ कि इस्यु गरेको भन्दा 100 times, 200 times, 300 times कति धेरै के गर्छ त? एप्लाई हुन्छ। त्यही भएर उसले के गर्छ त भन्दा एलोटेट कतिलाई बाँड्छ रेसियोको अनुसार, ग्रुपहरू बनाएर गोला प्रथा अनुसार के गर्छ त? सेयर बाँड्छ, गोला प्रथा अनुसारै बाँड्छ है। अनि नभएकोलाई, जसलाई सेयर पर्दैन त्यो के गर्छ त? रिफन्ड गरिदिन्छ। अनि अब त्यो सबै भइसकेपछि नेप्सेमा के हुन्छ त? लिस्टेड हुन्छ। अनि नेप्सेमा लिस्टेड भइसकेपछि बल्ल अब के गर्ने त? त्यो सेकेन्ड्री मार्केटमा किनबेच हुन्छ। तपाईँलाई पर्यो, आइपिओ पर्यो भने अब सेकेन्ड्री मार्केटमा तपाईँले के गर्ने हो त? बेच्न मन लाग्यो भने सेकेन्ड्री मार्केटमा गएर बेच्ने हो। फेरि किन्न मन लाग्यो भने, अझै सेयर किन्न मन लाग्यो भने सेकेन्ड्री मार्केटबाटै अब सेयर के गर्ने हो? पर्चेस गर्ने हो। क्लियरली बुझ्नुभयो? अब यो आइपिओ नर्मली धेरैलाई थाहा छ, जानेकै कुरा हो। अब अर्को छ फर्दर पब्लिक अफरिङ, एफपिओ। नर्मल्ली कस्तो छ भन्दा कम्पनीले कम्तीमा 10%, बढीमा 49% सेयर के गर्नु पाउँछ? इस्यु गरेको हुन्छ, पब्लिकलाई इस्यु गरेको हुन्छ है। अब अझै फर्दर पब्लिक अफरिङ भनेको के हो भन्दा कम्पनीले यो क्याटेगोरी पुरा गरेको छ भने अझै उसले पब्लिकलाई सेयर इस्यु गर्न मिल्छ भने सेयर इस्यु गर्न पाउँछ। एकचोटि सेयर इस्यु गरिसकेको कम्पनीले फेरि पनि पब्लिकलाई सेयर इस्यु गर्छ भने त्यसलाई भन्छ एफपिओ फर्दर के। जस्तै हाम्रो एबिसी कम्पनीले एकचोटि आइपिओ इस्यु गरिसकेको छ, फेरि पनि सेयर इस्यु गर्न, फेरि पनि आइपिओ जसरी नै सेयर इस्यु गर्नु पर्यो भने त्यसलाई के भन्छ भन्दा फर्दर पब्लिक अफरिङ। यसको लागि विभिन्न क्राइटेरिया छ। यसले के भन्यो? सबैभन्दा पहिला त the agenda of FPO of the company should be endorsed by its annual general meeting। यसो प्रत्येक वर्ष के हुन्छ त? वार्षिक साधारण सभा हुन्छ कि एनुअल जेनरल मिटिङ हुन्छ। त्यो मिटिङमा यो एजेन्डा के हुनु पर्यो? पास हुन पर्यो त्यो मिटिङबाट। अनि companies can make FPO only if they have at least 2 years in profit during last 5 year। त्यो 5 वर्षको पिरियडमा कम्तीमा 2 वर्ष तपाईँले के गरेको हुनु पर्यो? नाफा कमाएको हुनु पर्यो है। 5 वर्षको अवधिमा कम्तीमा 2 वर्ष नाफा कमाएको हुनु पर्यो। अनि अर्को छ the net worth per share। जो नेटवर्थ हुन्छ नि, net worth per share of the companies offering FPO। FPO offering गर्नको लागि Should be more than paid up capital per share. Paid up capital भन्दा, होइन, नेटवर्थ पर सेयर के हुनु पर्यो? बढी हुनु पर्यो। यो कन्डिसन भएकोले के गर्न पाउँछ त भन्दा फेरि फर्दर अफरिङ, आइपिओ जसरी नै, जुन आइपिओबाट सेयर इस्यु गरेको हुन्छ, त्यसरी नै फर्दर पब्लिक अफरिङ गरेको हुनसक्छ। यसमा चाहिँ आइपिओको भन्दा मूल्य बढी हुनसक्छ। किन मार्केटमा त्यो कम्पनीको भ्यालु बढेको छ भने मैले पनि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको धेरै वर्ष अगाडि एफपिओमा सेयर पर्चेस गरेको थिएँ है। यसरी हामीले आइपिओ, एफपिओको मिनिङ के गर्न सक्छौँ, बुझ्न सक्छौँ है त। ओके।